हेलो दर्शक नमस्कार सबै साथीहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अनि साथीहरू उल्टो पल्टो तिहारको भिडियो चाहिँ मेरो भर्खर अपलोड हुँदैछ। पुरा भिडियो हेरेर सबैजनालाई साथ सपोर्ट गरिदिनु होला है त साथीहरू।
यो चाहिँ भन्नुहुन्छ भने हाम्रो नयाँ ताई साथीहरू, हामीले अस्ति दसैँमा चाहिँ त्यो सुक्खा रोटी पोल्ने ताईमा पोलेर एकदम यहाँतिर यस्तो छेउछेउमा तेल एकदम उछिटेर है दुःख दियो। सो हामीले चाहिँ तिहारमा रोटी पोल्ने नै भनेर हामीले यो ताई ल्याएको हो। सानो ताई, हामी परिवार सानो, मान्छे सानो, सो रोटी पनि सानो बनिन्छ, सो ताई पनि सानो। वाउ, दामी दामी दामी। दसैँको रोटी भिन्दै, तिहारको रोटी भिन्दै। जति सानो बनाउँदा पनि ठुलो भइजान्छ खन्केर। कति मिठो हुन्छ त्यो बेलबेला त। दामी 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 दामी। दसैँको भन्दा तिहारको रोटी राम्रो भएछ अझै है। कता कताको नाचहरू आउनु बाँकी छ अझै। अस्ति साह्रो उफ्रिएर है बिजोग भएको पनि अलिअलि त उफ्रिएको छ नि, हेर त बाहिर बाँचेर हो। अब अस्ति चाहिँ दसैँमा चाहिँ हाम्रो यहाँ ताईले काम नगरेर है सबै तेल उछिटेर यहाँ बिजोग भएको थियो। अहिले चाहिँ अलिक कम मात्रामा उछिटेको छ, देख्न सक्नुहुन्छ। कस्तो नराम्रो कलर निस्केको छ्या। यहाँ रोटी फाइनली साथीहरू, तिहारको रोटी पनि मैले लगभग लगभग सकेँ। आज के हो र, मैले पनि यहाँनिर हाम्रो फिन्नी रोटी भन्छ नि साथीहरू, फिन्नी रोटी पनि पोलिसकेको छ है। हाम्रो यो चाहिँ रमाइलो गर्दै गर्दै पोलेको फिन्नी रोटी हजुरहरूलाई देखाउने छु, देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो झापातिरको फिनी रोटी। अब अरू साथीहरूकोतिर त अर्कै डिजाइन हुन्छ भने थाहा छैन होइन। यो चाहिँ हाम्रो झापातिरको, यसलाई चाहिँ फिनी रोटी भन्छ है साथीहरू। तपाईँहरूकोतिर के भन्छ यसलाई देख्न सक्नुहुन्छ। यस्तो दामी दामी पोलेको छु। कसले पोल्नुहुन्छ यस्तोहरू भन्नु, यस्तो रोटी कसले पोल्नु सक्नुहुन्छ? ल हेर्नुहोस् त, यस्तो दामी भएको छ। यो भन्छ हाम्रो फिन्नी रोटी, हाम्रो झापातिर पूर्वतिरको रोटी है। यो चाहिँ यसलाई चाहिँ सेलरोटी, यो चाहिँ राम्रो रोटी सेलरोटी देख्न सक्नुहुन्छ। रोटी यस्तो राम्रो छ कि म चाहिँ यस्तो गरेर देखाइदिएँ है, मैले यहाँ राखेको छु, देख्न सक्नुहुन्छ। यो पालिको रोटी उयो भयो, अलिक धेरै उयो भएछ साथीहरू, थाहा छैन कि क्या, अलिक ज्यादा उयो भएछ, सधैँको जस्तो चाहिँ भएन, मिठो चाहिँ मिठो भएको छ। सधैँको चाहिँ कस्तो मजाले पातलो भित्र सबै उयो हुन्थ्यो भने आज त्यसमा चाहिँ अलिक ज्यादा ज्यादा उयो परेको छ। सो 2-3 घन्टा पछाडि मैले चाहिँ पोलिसकेको हो,
अनि मैले चाहिँ यहाँ रोटीसोटी पोलेर चाहिँ है लक्ष्मी सक्ष्मी पूजा पुजिसकेर चाहिँ माथि टेरेसमा चाहिँ आराम गर्न आइराखेको साथीहरू। यो चाहिँ टेरेसको लुक्स हो। मेरो चाहिँ अब यो भिडियो चाहिँ अलिक अन्तिम अन्तिममा नै अपलोड हुन्छ होला, किनभने म चाहिँ जहिले ढिलै हो नि त, दसैँ सकेपछि अपलोड हुन्छ, तिहार सकेपछि अपलोड हुन्छ मेरो चाहिँ है, समय नै त्यस्तै छ। म त्यता माथि मन्दिरमा चाहिँ लक्ष्मी पुजेको छु साथीहरू। मन्दिरमा पुज्नुहुन्छ हुँदैन त्यो त थाहा छैन, पहिला दिन जस्तो गर्यो त्यस्तै गरेर होला, सही हो कि गलत हो। म चाहिँ मन्दिरमा नै पुजेको छु। क्यामेरा उल्टो किन यस्तो भइरहेको छ थाहा छैन।
ज्यादा आउँदैन। आज हाम्रो चाहिँ यो धुपको के भन्छ लक्ष्मी माताको साथसाथमा मैले चाहिँ हाम्रो युमालाई पनि धुप गरेको छु। अनि थुप्रैवटा बियो निभेछ, किन मैले ढोका खुल्ला राखेको थिएँ, अनि ढोका यसरी राख्दाखेरि चाहिँ निभ्यो हावाले है। अनि देख्न सक्नुहुन्छ यो चाहिँ मैले यसपालि मैले सजाएको घर यस्तो मजाको भएको छ है। मैले चाहिँ यो छतबाट लिइराखेको छु। पोहोरको साल चाहिँ त्यत्तिकै हल्का फुल्का मात्रै भयो। पोहोरको साल हाम्रो नयाँ तिहार थियो पोहोरको साल, यसपालि दोस्रो टाइम हो हाम्रो घरमा चाहिँ भएको तिहारको मनाउने, तिहार मनाउने चाहिँ यसपालि दोस्रो टाइम भनौँ न है। दोस्रो टाइममा तर फुल भने एउटा छैन। पोहोरको साल चाहिँ बरु फुलहरू थियो होइन, यसपालि चाहिँ फुलको नाममा केही छैन। अनि मलाई त पूजाहरू पनि खासै गर्नु आउँदैन, त्यसको काम के हो भनेर चाहिँ भर्खर हिजो मात्रै पत्ता लगाएर मैले चाहिँ घरको के भन्दछ यसको नाम पाला है, घरको दक्षिण साइडमा चाहिँ मैले बाहिरपट्टि पालिदिएको हो, बाहिर त राख्नु पाइएन, मैले छतमै राखिदिएको छु। अनि मेरो एकदम आज्ञाकारी ड्रागन फ्रुट छ हौ साथीहरू, पानी नलागेको 5 दिन भइसक्यो। यहाँ हेर्नुहोस् न कतिवटा ड्रागन फ्रुट फलेर खाइसक्यो, एकदम आज्ञाकारी छ यो। यहाँदेखिको यत्तिको डिस्टेन्समा यति धेरै ड्रागन फ्रुट फलिसक्यो कि अझै एउटा पाक्नु लागेको छ। अब हेर्नुहोस् त यहाँ। अनि म चाहिँ यसको आज कलश बनाउँछु भनेर सोच्दै थिएँ, मलाई चाहिँ फुलै नभए पनि साथीभाइकोबाट टन्नै फुल भयो। अनि सो मैले चाहिँ यसको कामै लागेन। अनि आज लक्ष्मी पूजा चाहिँ म चाहिँ एकदम बाउनी आमै भएर देख्न सक्नुहुन्छ, मैले छ्याप्पै चुरिया लगाएर पनि मैले चाहिँ। अनि यसपालिको दोस्रो टाइममा चाहिँ अल्छी भयो, फुलहरू रोपिएन, सो मागेर चलायो सबै, लक्ष्मीहरू पुज्यौँ दुःख सुख है चाहिँ है। देउसुरेहरू 12 बजी राति भइसक्यो, देउसुरेको देउसुरे भन्दै कराउँदैछन्। यस्तो छ हाम्रोतिर एकदम रमाइलो मान्छेहरूलाई। छतबाटको नजारा साथीहरू देख्न सक्नुहुन्छ। गाइस एकदम ठुलो भइरहेको छ, त्यस्तो ठुलो ठाउँ त छैन, गाउँघर हो, र पनि मजाले सजाएको छन् आफ्नो आफ्नो घरहरू आफ्नै तरिकाले है। कति घरहरू सजिएका छन् भने कति घरहरू सजाएका छैनन्, किनभने यसपालिको दसैँ तिहार थोरै खल्लो खल्लो भएको छ। र हाम्रो चाहिँ आज फुलमा पानी हालिएन रहेछ, पोहोरको साल जति फुल चाहिँ छैन आज यसपालि मेरोमा, किनकि है मेरो म रात परेर कति सेलरोटी बनाउँदा बनाउँदा रात परिसक्यो। 10-12 बजी राति मान्छेको चहल पहल देख्न सक्नुहुन्छ, बाटोभरि मान्छे हिँडिरहेछन्, देउसुरे खेल्नेहरू मलाई हेर्दैछ, यहाँ आउँ कि नआउँ हाम्रो घरमा भन्दैछन् क्या साथीहरू। हाम्रो यो चाहिँ बाटोको हिमाली बाटो, हिमाली चोकको बाटोको त्यति राम्रो त छैन सजावट, तर पनि पोहोरको भन्दा धेरै अलिकति डिफ्रेन्ट तरिकाको गरेका छन् हाम्रो यहाँ गाउँको भाइहरूले चाहिँ, दाइ भाइहरूले। मान्छेहरूलाई रमाइलो छ, जे होस् तिहार लागेको छ, झिलिमिली छ है। मलाई चाहिँ घरै छोड्नु नसक्ने स्थिति है।
खिच्नेले खिच्दैछन्, देउसुरे खेल्नेहरू खेल्दैछन्, रमाइलो गर्नेहरू गर्दैछन्, यता डाइस खेल्नेहरू डाइस खेल्दैछन् है। यसपालि पनि पोहोरको भन्दा यसपालि थोरै लक्ष्मी पूजाहरू पुज्यो, तिहार मनाइयो, तर सोचेको भन्दा पनि राम्रो चाहिँ भएन। अर्को साल अझै राम्ररी मनाउँला, किनभने पहिला हाम्रो आमा बाबाहरू हुनुहुँदाखेरि त्यति धेरै पूजाहरू जस्तो गऱ्यो त्यस्तै त सिकिने हो साथीहरू। त्यति मजाले गरेको चाहिँ देखिँदैन थियो। मैले पनि त्यसलाई नै फलो गरेर सिम्पल तरिकाले चाहिँ गर्छु। त्यही भएर सोचे जस्तो भएन। अब अर्को साल चाहिँ मजाले गर्ने आशा छ है। तल गएर देखाउँछु ल कस्तो रहेछ, कस्तो बनिएको छ। म चाहिँ यहाँ तल झर्दैछु, हेरौँ। अब यसपालि नाचहरू आउने कुरो छ, कतिको आउँछ होइन। अनि म यसपालि लगाइदिएको यो सबै सिँढीमा पनि झिलिमिली झिलिमिली त त्यत्तिकै छ हाम्रो यहाँनिर, पर्मानेन्ट झिलिमिली छ र पनि आइगएको तल नसकाएको पानी खाँदै बसिरहेको छ। हाम्रो यहाँ मेरो बाबु हुनुहुन्छ, यहाँ मेरो छोरा एउटा छ, मेरो छोरा केटो छ, बिरामी बिरामी छ त्यो पनि हो। अनि यो चाहिँ यसपालि मेरो डिजाइन जतासुकै जे पाए त्यही लगाउने, आँखै बिगार्दो रहेछ। तर
म चाहिँ यहाँ तल झर्दैछु क्या साथीहरू। यहाँ जहाँ बहिनीहरूले चाहिँ रङ्गोली बनाउनु साथी गर्दै थिएँ। अनि मेरो नानी चाहिँ एक्लै भूत जस्तै मै तर्सेँ क्या तल झर्दा नानी कहाँ गयो गयो बिर्सिरहेको, म चाहिँ मेरै काममा व्यस्त, नानी त तल एक्लै उभिरहेको छ, मान्छे भने कोही छैन बाहिर हो, उभिराखेको रहेछ एक्लै। चक्लेट हातभरि कसले दिएछ थाहै थिएन। म त उसको अब बाबाहरू त दादाहरूसँग छन् होला भनेको, दादाहरू कता कता उछिटिरहेछ, उसको बाबा कता उछिरहेको है, नानी एक्लै कुद्दो रहेछ क्या तल प्यासेजमा त। चक्लेट खोल्नु नसकेर खोलैसँग चक्लेट चपाइरहेछन् बिचरा, पुरा फोहोरी भएर उभिरहेको रहेछ। म त तर्सेको नि। अनि यहाँ चाहिँ हाम्रो सिस्टरहरूले जो म चाहिँ माथिनिर रोटी खानाहरू गर्दा पूजा लक्ष्मी माथि गर्दा ओर्दा सिस्टरहरू चाहिँ यतानिर रङ्गोली बनाइदिँदै हुन्थ्यो क्या तल। रङ्गोली चाहिँ हाम्रो त्यत्तिकै भयो, त्यस्तो मजाले चाहिँ पुजिएन, किनभने रङ्गोली राम्रो भएको थिएन। सिस्टरहरू आफै बनाउँदै हुन्थ्यो, बनाइदिन्छु नि भन्नुभयो। अनि मैले लु बनाउ न त भनेर तल रङहरू चाहिँ राखिदिएको थिएँ। अनि म चाहिँ माथि नै व्यस्त भएँ क्या। अनि तल झर्दा त यसरी बनाउनु भएको रहेछ, मलाई चाहिँ फेरि बिर्सिराखेको रहेछ क्या यो रङ्गोलीको बारेमा चाहिँ। अनि त्यो पनि यसपालि यत्तिकै त्यही भएर अलिकति राम्रो भएन, लक्ष्मीहरू पूजाहरू भन्ने भयो है। जति जानेको गरियो, माथिको माथि बिर्सियो भुलियो, किनभने हाम्रो घरमा म मात्रै छु नि त छोरी मान्छेहरू, त्यही भएर यताउति गर्ने साथी सघाउनेहरू हुन्न। अनि यो चाहिँ तल बहिनी होटलको बहिनीहरूले चाहिँ हामी बनाइदिन्छौँ नि सिस्टर भन्नुभएछ। अनि मेरो घरको मान्छेले चाहिँ कलरहरू दिनुभएछ क्या। मैले बिर्सेँ भन्नाले पनि मलाई चाहिँ यादै भएन यो कुरो चाहिँ। यता बनाइदिनु भएको छ हाम्रो सिस्टर, ऊ सिस्टरले बनाइदिनु भएको, दुईजना सिस्टरले मजाले बनाइदिनु भएछ। जे होस् जति सकेको जानेको। अनि यो चाहिँ बाहिर आँगनमा पनि बनाइदिनु भएछ है। यो चाहिँ त्यति राम्रो आँगनमा चाहिँ नहुँदो रहेछ, अलिक खाल्टाङ खुल्टुङ भएर चाहिँ गाह्रो भयो भन्दै हुन्थ्यो त्यतिखेर चाहिँ म झर्दाखेरि चाहिँ। तर पनि त्यो रङ्गोलीको उयसमा चाहिँ बनाइदिनु भएछ। जे होस् पोहोरको भन्दा यसपालि दुःख सुख भएको छ, अब अर्को साल चाहिँ अझै राम्रो गरौँला भन्ने चाहिँ आशा छ है। यतिको भयो भने बनाइदिनु भएछ। तर मैले चाहिँ यहाँ चाहिँ ध्यानै भएन र मेरो चाहिँ आधी कल चाहिँ रङ्गोली भएको छ क्या। तर यसपालि रङ्गोलीको चाहिँ नाम चाहिँ जे होस् हाम्रो आँगनमा चाहिँ बनियो, यति नै खुसी है। सुधारिँदै जानेछ। अब यस्तै छ, दिमागले भ्याउँदैन नि त, माथिको माथि माथि नै हराइन्छ, तल आयो तलै हराइन्छ है। कति गाह्रो भयो बिचराहरू, सबै कलर सलर छोडिराखेर भागेछन् सबै। मेरो दुईवटा भाइ भन्नाले नानीहरू दुईवटा छोराहरू, एउटा माथि एउटा चाहिँ कता गएछ त सघाउँदै थियो दुईजनाले, भागेछन् सबैजना गाह्रो भएर। यो चाहिँ हाम्रो घरको लुक चाहिँ यसपालि एकदम डिजाइन डिफ्रेन्ट निकालेको थियौँ क्या यो झिलझिलेको पनि। तर त्यति राम्रो देखिएको छैन झिलझिलेको, किनभने नजिकबाट खिचेर लाइट बाहिरको बलेर गर्दा त्यति राम्रो देखिएको छैन। यसपालि पनि तिहार दुःख सुख मनाइयो साथीहरू।
रहेछ साथीहरू, यसरी नै तिहार यसपालिको मनाइयो। हजुरहरूले सबैले राम्रोसँग मनाउनु भयो होला है। मेरो त भर्खर तिहारको भिडियो अपलोड हुँदैछ, सो पुरा भिडियो हेरेर साथ सपोर्ट गरिदिनु होला यति भन्दै यो चाहिँ हाम्रो हिमालीको लुक देखाउँदै, हाम्रो हिमालीको तिहारको झिलिमिली लुक देखाउँदै तिहारको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु साथीहरू। ढिलो भए पनि हेरिदिनु होला। हस् त,